डाक्टर साहब नमस्कार।
नमस्कार।
डाक्टर साहबलाई हाम्रो च्यानल यो जुन डाक्टर साथी युट्युब च्यानलमा म प्रस्तोता डाक्टर भूपेन्द्र शाह हार्दिक स्वागत गर्दछु डाक्टर साहब।
धन्यवाद छ।
डाक्टर साहब, यो विशेषतः हड्डी सम्बन्धी थुप्रै प्रश्नहरू यस युट्युब च्यानल डाक्टर साथीमा आउने गर्दछ। त्यसमाथि पनि धेरै दर्शकवृन्दहरूले चाहिँ यो हड्डी खिने सम्बन्धी समस्याहरूको बारे सोधिराख्नुहुन्छ र डाक्टर साहबसँग पनि अब यो अर्थोपेडिक्सकै प्र्याक्टिस गर्नुभएको र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर साहबले लामो समयदेखि सेवा दिँदै आउनु भएको र धेरै बिरामीको डाक्टर साहबले एउटा विश्वास पनि जित्नु भएको हुनाले डाक्टर साहबसँग चाहिँ म यो ओस्टियो आर्थराइटिस अथवा यो हड्डी खिने सम्बन्धी समस्याबारे केही जिज्ञासाहरू लिएर आएको छु डाक्टर साहब आज।
हजुर धन्यवाद, भन्नुहोस्।
डाक्टर साहब, यो हड्डी खिने समस्या अथवा यो ओस्टियो आर्थराइटिस भनेको चाहिँ के हो डाक्टर साहब?
तपाईँले भने जस्तै यो हड्डी खिने समस्यालाई चाहिँ अङ्ग्रेजीमा ओस्टियोआर्थराइटिस भनिन्छ र यो ओस्टियोआर्थराइटिस हड्डी खिने समस्या चाहिँ विभिन्न किसिमका हुन्छन्। एक थरीको चाहिँ चोटपटक लागेर पनि हुनसक्छ। जुनै जोर्नीहरू, हाम्रा सबै जोर्नीहरू जुन चाहिँ चलायमान जोर्नीहरू छन्, जस्तो कुइना, घुँडा अनि हाम्रो कम्मरको हड्डी, हिप जोइन्ट, यो सबै जोर्नीहरूमा चाहिँ उमेर सँगसँगै चाहिँ बिस्तारै खिँदै जाने प्रक्रिया हुन्छ र त्यसलाई चाहिँ ओस्टियोआर्थराइटिस भनिन्छ। त्यो बाहेक कहिलेकाहीँ चाहिँ चोटपटक लागेर अथवा चाहिँ इन्फेक्सनको कारणले अथवा सङ्क्रमणको कारणले अथवा अरू कुनै रोगहरूको कारणले पनि ती भित्रको यो हड्डी खिने समस्या हुनसक्छ।
यो हड्डी खिने भनेको हड्डी नै खिने हो कि डाक्टर साहब यो जोर्नी खिने हो, यो खास के चाहिँ हो डाक्टर साहब यो?
धेरै राम्रो प्रश्न गर्नु हो। खासै हड्डी खिने भनेको चाहिँ खासै हड्डी नै खिने चाहिँ होइन, दुईवटा जोर्नी बिचमा चाहिँ घर्षण नहोस् भन्नको लागि चाहिँ दुईवटा हड्डीको दुईवटा जोर्नीको माथिल्लो भागलाई चाहिँ एक किसिमको कभर भनेर एक किसिमको लेप जस्तो हुन्छ, त्यसलाई चाहिँ कार्टिलेज भनिन्छ। त्यो कार्टिलेज चाहिँ बिस्तारै उमेर हुँदै गएपछि त्यसमा भएको पानीको मात्रा कम हुँदै गएर सोसिँदै गएर चाहिँ खिने, त्यो चाहिँ बिग्रिएर जान्छ। त्यसलाई नै त्यो बिस्तारै खिँदै गइसकेपछि त्यो कार्टिलेज भन्ने भाग चाहिँ नष्ट हुँदै गएपछि चाहिँ हड्डी हड्डी एक आपसमा जुझ्न जान्छ, त्यसले गर्दाखेरि चाहिँ दुखाइ हुन्छ र त्यसलाई नै खास चाहिँ ओस्टियोआर्थराइटिस वा हड्डी खिने समस्या भनिन्छ। यो कुनै हड्डी नै खिने चाहिँ समस्या होइन।
भनेपछि हड्डीको एकातिर छेउतिर चाहिँ यो कार्टिलेज अथवा कुरकुरे हड्डी हुँदो रहेछ डाक्टर साहब, त्यो त्यही नै खिने।
हजुर, हो।
डाक्टर साहबले भन्नुभएको चाहिँ यो उमेरको रोग भन्नुभयो र कहिले कहिले यो चोटपटक र अन्य कारणले गर्दा पनि हुन्छ भनेर भन्नुभयो हामीलाई। डाक्टर साहब, यो कतिको ठुलो समस्या हो र डाक्टर साहबको ओपिडीमा यस्ता खालका बिरामीहरू कति आउनुहुन्छ, यसो जानकारी दिनु डाक्टर साहब।
यो खासै भनेको चाहिँ रोग होइन, एक किसिमको समस्या हो होइन। यसले पछि ज्यानै लाने, मान्छेहरूको यो हड्डी खिएर मृत्यु हुने अथवा पछि क्यान्सरै हुने भन्ने चाहिँ हुँदैन। र समाजमा यस्तो उमेर जस्तो 60 वर्षभन्दा नागेका धेरै जसो लगभग 40-50% मान्छेहरूको चाहिँ खिने समस्या हुन्छ। तर लक्षण जसलाई चाहिँ दुखाइ हुन्छ, जसलाई चाहिँ यो खिने समस्याको चाहिँ लक्षण देखा पर्छ, ती चाहिँ लगभग 15-20% मात्रै हुन्छ। ती मान्छेहरू चाहिँ लक्षण लिएर चाहिँ हाम्रो डाक्टरहरूसँग सल्लाह लिन अथवा चाहिँ त्यो समस्याको चाहिँ निदान गर्नको लागि चाहिँ अस्पताल आउनुहुन्छ।
ए, भने त्यति धेरै मान्छेलाई समस्या चाहिँ हुन्छ तर लक्षण चाहिँ केही व्यक्तिहरूलाई मात्रै।
हजुर, हो।
डाक्टर साहबले भन्नुभएको यो उमेरकै कारणले गर्दा हुने समस्या भन्ने खालको भए पनि अलिअलि बुझेँ डाक्टर साहब। यो चाहिँ यो सबैलाई नै हुने हो कि अथवा केही खालको व्यक्तिहरूमा जसमा केही हुन्छ नि डाक्टर साहब, यो रिस्क फ्याक्टर भन्छ, यस्तो खालकोलाई चाहिँ अलिक बढी हुन्छ है भन्ने छ डाक्टर साहब, के छ यसको?
राम्रो प्रश्न गर्नु हो। जस्तो अब तपाईँले मेरो कपाल देख्नु भएको छ, मेरो यो उमेर त भर्खर 40 भयो तर मेरो यहाँ कपाल छैन होइन। र हामी म जस्तै 40 वर्षको सबै पुरुषहरूको कपालै नहुने त हुँदैन। र त्यस्तै अब हामी जस्तै धेरै साथीहरू हुन्छन् जसको चाहिँ कपाल फुल्ले हुन्छ, सबैको एकैचोटि फुल्दैन र कसै फरक फरक उमेरमा चाहिँ फरक फरक किसिमले उमेर के अरे कपाल झर्ने र कपाल फुल्ने समस्या हुन्छ। त्यस्तै घुँडा खिने अथवा चाहिँ खिने समस्या पनि उमेर अनुसारले फरक व्यक्तिमा फरक किसिमले हुनसक्छ, त्यसलाई जेनेटिक्स पनि भनिन्छ। त्यो बाहेक धेरै खिने समस्याहरू भनेको चाहिँ धेरै तौल हुने, कसरत नगर्ने र एबनर्मल पोजिसनमा बस्ने, जस्तै घुँडा एकदम मारेर बस्ने मान्छेहरू अथवा चाहिँ भर्याङमा उक्लिने ओर्लिने गर्ने मान्छेहरूको कामको हिसाबले पनि कहिलेकाहीँ हुनसक्छ। त्यो बाहेक चाहिँ धेरै तौल हुने मान्छेहरूमा चाहिँ यो घुँडा खिने समस्या चाहिँ धेरै हुन्छ, हड्डी खिने अथवा जोर्नी खिने समस्या चाहिँ धेरै हुनसक्छ।
भनेपछि त नेपालीहरूलाई अलिक बढी रिस्क हुँदो रहेछ डाक्टर साहब, होइन? यो क्वालिटी मानि पनि नेपालमै छ, उकालो ओह्रालो पनि नेपालीहरूले धेरै गर्नुपर्छ। ए, यस्तो खालको रहेछ डाक्टर साहब।
हजुर।
डाक्टर साहब, अनि यसको अघि भन्नुभएको जस्तै यो समस्या भइसकेपछि सबैलाई लक्षण आउँछ भन्ने त छैन भन्दै हुनुहुन्छ। लक्षण आइ नै हाल्यो भने चाहिँ के के लक्षण आउँछ डाक्टर साहब यसको?
सबैभन्दा धेरै चाहिँ यो जोर्नी खिने समस्या भयो भने चाहिँ सबैभन्दा धेरै चाहिँ पहिला कुन जोर्नीमा हुन्छ भनेर भन्दाखेरि अलि अझ उचित हुन्छ होला, किनभने यो प्रश्न पनि अलि इम्पोर्टेन्ट छ, त्यसपछि लक्षणमा भनौँला। र खिने समस्या भनेपछि जुनै पनि जोर्नीमा हुनसक्छ र सबैभन्दा धेरै चाहिँ घुँडामा हुन्छ। त्यसैले चाहिँ धेरै जसो मान्छेहरूलाई चाहिँ घुँडा दुख्ने, घुँडा खिने समस्याको कारणले चाहिँ अस्पताल आउनुहुन्छ। त्यो बाहेक कहिलेकाहीँ चाहिँ हाम्रो बुढी औँलाको फेदमा पनि हुनसक्छ, जोर्नी हुनसक्छ। धेरै जसो चाहिँ एउटा दुईवटा जोर्नीमा मात्रै खिने समस्या हुन्छ, तर कहिलेकाहीँ चाहिँ धेरै जोर्नीहरूमा चाहिँ खिने समस्या हुन्छ। त्यसलाई चाहिँ जेनरलाइज ओस्टियोआर्थराइटिस भनिन्छ। जस्तो त्यस्तो चाहिँ धेरै जसो औँलाको छेउ टुप्पोको औँलाको टुप्पोको जोर्नीहरूमा हुन्छ। र तपाईँले पनि देख्नु भएको छ कहिलेकाहीँ चाहिँ त्यसमा गाँठाहरू पलाएर जोर्नी बाङ्गो भएको पनि यो औँलाको हड्डीहरू चाहिँ अलि बुढेसकाल हुँदै गएपछि थोरै बाङ्गो भएको देख्न सक्नुहुन्छ। र त्यसरी लक्षण के भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो औँलाहरू थोरै बाङ्गो भएको, गाँठो पलाएको हुनसक्छ। त्यो बाहेक कहिलेकाहीँ चाहिँ दुखाइ, सबैभन्दा धेरै चाहिँ दुखाइको कारणले चाहिँ अस्पताल आउनुहुन्छ बिरामीहरू चाहिँ। धेरै जसो चाहिँ दुखाइ नै सबैभन्दा महत्त्वपूर्ण लक्षण भनेको चाहिँ दुखाइ नै हो सबैभन्दा। त्यसबाहेक चाहिँ सुन्निने, कहिलेकाहीँ चाहिँ घुँडा सुन्निने, धेरै जसोको चाहिँ सबैभन्दा धेरै चाहिँ घुँडा चाहिँ खिने भएको कारणले चाहिँ सबैभन्दा धेरै यसमा स्टडी पनि घुँडामै भएको छ। र त्यो कारणले चाहिँ घुँडा खिने समस्याले चाहिँ धेरै जसो मान्छेहरू चाहिँ अस्पताल आउनुहुन्छ। र त्यसमा आउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ धेरै दुख्ने हुन्छ, त्यो बाहेक घुँडा सुन्निने, घुँडामा पानी जम्ने र धेरै तपाईँहरूलाई थाहा छँदैछ धेरै जसो अस्पताल मान्छेहरू चाहिँ घुँडा सुन्निएर अस्पताल जाँदाखेरि स्वास्थ्यकर्मीहरूले चाहिँ घुँडाबाट पानी तानेर चाहिँ केही औषधि हालेपछि ठिक भयो भन्ने पनि हुन्छ। त्यही कारणले चाहिँ घुँडा सुन्निने, पानी जम्ने, त्यसपछि दुख्ने र त्यसबाहेक चाहिँ बाङ्गो हुने अथवा चाहिँ घुँडाको चाहिँ यो डिफर्मिटी भन्छ त्यसलाई, बाङ्गो हुने समस्या हुनसक्छ।
अनि यसको दुखाइ चाहिँ विशेषतः कस्तो अवस्थामा ज्यादा अथवा कस्तो अवस्थामा कम हुने यसो देख्नु भएको छ डाक्टर साहब हजुरहरूले?
कहिलेकाहीँ के हुन्छ भने जस्तो घुँडा खिने, जस्तो खिने प्रक्रिया जब सुरु हुन्छ शरीरले चाहिँ त्यसमा प्रतिक्रिया गर्छ। त्यसले गर्दाखेरि चाहिँ घुँडा नखियोस् भन्नको लागि चाहिँ शरीरका त्यो जब कुरकुरे हड्डीले चाहिँ कुरकुरे हड्डी खिँदै जान्छ, घुँडाहरू थोरै कमजोर हुन्छ। त्यो शरीरले चाहिँ त्यसलाई प्रतिक्रिया गरेर चाहिँ घुँडाको छेउछेउमा साना साना हड्डीहरू पलाउँछन् जसलाई चाहिँ ओस्टियोफाइट्स भन्छ। त्यो ओस्टियोफाइट कहिलेकाहीँ चाहिँ त्यो ओस्टियोफाइटले चाहिँ त्यहाँ वरिपरि भएको चाहिँ झिल्लीहरूलाई चाहिँ थोरै तन्काउँछ। त्यो तन्काएको कारणले पनि कहिलेकाहीँ चाहिँ त्यहाँनिर पानी जम्ने हुन्छ, सुन्निन्छ। त्यो कारणले चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलि धेरै दुख्छ त्यो सुन्निएको अवस्थामा चाहिँ। र त्यो बाहेक पलेटी कसेर बस्दा अथवा चाहिँ अप्ठ्यारो काम भर्याङ उक्लिँदा ओर्लिँदा, अलि लामो बाटो हिँड्दा र धेरै जसो चाहिँ भर्याङ ओर्लिँदाखेरि चाहिँ धेरै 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 घुँडा दुख्छ।
ए, विशेषतः भनेपछि यो पलेटीहरू मार्दाखेरि अथवा उकालो ओह्रालो त्यसमाथि हजुरले भर्याङ अलिकति तलतिर जाँदाखेरि ओर्लिँदाखेरि बढी दुख्छ भन्नुभयो डाक्टर साहब।
हजुर।
अनि यसले चाहिँ यो घुँडामा मात्रै असर गर्ने हो र हातमा मात्रै असर गर्ने कि शरीरको अन्य भाग विशेष यो ढाडहरूमा पनि यसले असर गर्छ गर्दैन?
धेरै राम्रो प्रश्न गर्नु। ढाड पनि अर्को खिने समस्या हुने चाहिँ सबैभन्दा कमन अङ्ग हो भने सबैभन्दा धेरै खिने समस्या हुने अङ्गमध्ये ढाड पनि एक हो। ढाड खिने प्रक्रियालाई चाहिँ ओस्टियोआर्थराइटिस भनिँदैन, त्यसलाई चाहिँ स्पोन्डाइलोसिस भनिन्छ। घाँटीमा भयो भने सर्भाइकल स्पोन्डाइलोसिस भनिन्छ र तल्लोपट्टिको भागलाई चाहिँ जुन लम्बर भर्टिब्रा भनिन्छ त्यहाँनिर भयो भने चाहिँ लम्बर स्पोन्डाइलोसिस भनिन्छ।
भनेपछि यो हजुरको गर्दनको पछाडिको भागमा र ढाडमा पनि अलिकति यसले यस्तो खालको समस्या हुन सक्छ।
हजुर।
ए, अनि डाक्टर साहब यसको चाहिँ अब हजुरको अस्पतालमा आइसकेपछि डाक्टर साहबहरूले यो ठ्याक्कै कुरै सुनेर पत्ता लगाउनुहुन्छ कि केही जाँचहरू पनि गर्नुपर्छ डाक्टर साहब यसको?
हजुर, धन्यवाद। योभन्दा अगाडि चाहिँ थोरै अघि हजुरले कोटाइहाल्नुभयो कुरा, यसपछि ढाड र घाँटी सम्बन्धी त्यसको पनि लक्षण थोरै भन्दाखेरि भन्छु होला, त्यो भन्नु होला है।
हजुर। हजुर।
त्यसमा चाहिँ के हुन्छ भने घाँटीको पनि मुख्य समस्या भनेको चाहिँ घाँटी दुख्ने नै हो अथवा चाहिँ ढाड दुख्ने नै हो।
र त्यो बाहेक कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने ढाडको दुखाइ चाहिँ त्योभन्दा अर्कै भागमा हुनसक्छ। जस्तो धेरै बिरामीहरू कहिलेकाहीँ चाहिँ घाँटी दुखेर भन्दा पनि हात दुखेर आउनुहुन्छ। घाँटीको समस्या, घाँटीको हड्डी खियो भने चाहिँ हात झमझमाउने, हात दुख्ने, हात कमजोर हुने र हात चलाउँदाखेरि चाहिँ हात चलाउन नसकिने पनि हुनसक्छ। त्यस्तै ढाडको तल्लो भाग अथवा लम्बर भर्टिब्रा खियो भने चाहिँ त्यसको कारणले चाहिँ खुट्टाको पासुला दुख्ने, खुट्टाको औँलाहरू कमजोर हुने र अनि अलिकति हिँडिसकेपछि चाहिँ थकाइ लागेर चाहिँ खुट्टा चाहिँ समातेको जस्तो हुने, त्यसलाई चाहिँ रेडिकुलोप्याथी भनिन्छ। र तीन किसिमले चाहिँ दुखाइ हुनसक्छ। एउटा चाहिँ त्यही घाँटी जुन भागमा हड्डी खिएको छ त्यही भाग दुख्न सक्छ। त्यो बाहेक अर्को चाहिँ हाम्रो जुन घाँटीभन्दा तल जस्तो हात कि खुट्टा दुख्ने हुनसक्छ अथवा छोएको थाहा नपाउने लाटो हुने हुनसक्छ। अर्को भनेको चाहिँ यदि यो घाँटी खिँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मूल स्पाइनल कर्डलाई नै कहिलेकाहीँ च्यापिन सक्छ, त्यो बाटो साँघुरो भएर। यदि त्यस्तो अवस्था छ भने चाहिँ मान्छेको चाल बिग्रिने, हातहरूले चाहिँ समात्न नसक्ने हुन्छ, त्यसलाई चाहिँ माइलोप्याथी भनिन्छ। यो तीन किसिमले चाहिँ खिए हाड अथवा घाँटी अथवा ढाड खिएको बिरामीहरू चाहिँ आउन सक्छन् हाम्रो।
ए, यसको पनि छुट्टै खालको लक्षण।
हजुर हजुर।
धेरै राम्रो जानकारी डाक्टर साहब। अघिको मेरो प्रश्नमा डाक्टर साहब, यस्तो खालको बिरामी छ भने चाहिँ यो कसरी पत्ता लगाइन्छ डाक्टर साहब? यो कुरै सुनेर हुन्छ कि केही अरू जाँचहरू अनुसन्धानहरू पनि गर्नुपर्छ डाक्टर साहब?
हजुर, यो धेरै राम्रो प्रश्न गर्नुभयो। धेरै जस्तो चाहिँ 80% बिरामीहरूलाई चाहिँ हामीले जाँच अरू कुनै जाँच नगरिकन सोधेर र थोरै त्यो जुन ठाउँमा दुखाइ हुन्छ त्यो ठाउँलाई जाँच गरेर त्यसलाई क्लिनिकल एक्जामिनेसन भनिन्छ। त्यसरी 80% भन्दा बढी बिरामीहरूलाई चाहिँ हामीले त्यसरी कुरा गरेर र अनि जाँच गरेर नै, के अरे क्लिनिकल जाँच गरेर नै यो रोग पत्ता लगाउन सक्छ। तर हाम्रा धेरै बिरामीहरू चाहिँ उमेर अलि बढी पाको भएको, जस्तै 60 वर्षभन्दा बढी नागेका बिरामीहरू हुने भएकाले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो दुखाइ चाहिँ खिएको भन्दा अरू फरक दुखाइ कारणले हुनसक्छ, जस्तो क्यान्सर अथवा चाहिँ कुनै इन्फेक्सन, अरू कारणले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो दुखाइ हुनसक्छ। हामीले चाहिँ त्यो कुरा चाहिँ त्यो कुराबाट चाहिँ हड्डीमा त्यो जुन दुखाइ छ त्यो चाहिँ त्यो नराम्रो रोगहरूबाट होइन भन्नको लागि चाहिँ हामीले धेरै जसो चाहिँ यी अरू जाँचहरू गर्ने गर्छौँ। तर धेरै जसो हदसम्म चाहिँ हामी कुरा सोधेर र एकअर्कामा छलफल गरेर र अनि जाँच क्लिनिकल एक्जामिनेसनबाट नै धेरै जसो रोग पत्ता लाग्छ।
अन्य रोगको केही शङ्का भयो भने चाहिँ अरू टेस्टहरूमा जानुपर्ने रहेछ डाक्टर साहब।
हो।
डाक्टर साहब, अघि सुरुमै पनि भन्नुभयो यसको समस्या चाहिँ थुप्रो व्यक्तिहरूलाई हुने गर्छ, विशेषतः नेपालमा पनि थुप्रो व्यक्ति छ भन्नुभयो। कतिपय व्यक्तिहरू म यसो हेर्छु यो घुँडा दुख्यो भनेर यत्तिकै पनि राखिराख्ने खालको हुन्छ। यो यत्तिकै उपचार नगरिकन राख्दाखेरि यसबाट आउन सक्ने जटिलताहरू के के हुन् डाक्टर साहब? केही छ कि डाक्टर साहब यस्तो?
हजुर, यो खासै यो जुन घुँडा खिने अथवा चाहिँ जोर्नी खिने समस्याहरू चाहिँ आउने जाने हुन्छ। त्यसैले चाहिँ केही समय दुख्दाखेरि चाहिँ घरमै पनि साधारण उपचार गर्न सकिन्छ, जस्तै मनतातो पानीले सेकाउने त्यसपछि गर्न सकिन्छ। त्यो बाहेक साधारण स्पेसली मनतातो पानीले सेकाउने अनि घुँडाको केही कसरतहरू गरेर घरमै पनि साधारण उपचार गर्न सकिन्छ। तर यो दुखाइको कारणले के हुन्छ भने बिस्तारै बिस्तारै मान्छेले चाहिँ सजिलो पोजिसनमा खुट्टा राख्न खोज्छ, त्यसले गर्दाखेरि चाहिँ खुट्टा बिस्तारै बिस्तारै बाङ्गो हुँदै जाने हुन्छ। यदि त्यस्तो अवस्थामा चाहिँ कसरत गरेर पछाडिपट्टिको मांसपेशीलाई चाहिँ बल मजबुत गरिएन, त्यो खुम्चिएको मासुलाई तन्काएन भने चाहिँ पछि अझ त्यो जुन बाङ्गोपन हुन्छ, त हजुरले देख्नु भएको छ घुँडा हिँड्दाखेरि चाहिँ अलिकति बाङ्गो गरेर बुढा मान्छेहरू चाहिँ हल्का खुट्टा पहिला सिधा हुन्छ जमानामा, अनि अलिक बुढो हुँदै बाङ्गो हुँदै जान्छ, अलिकति त्यो बाङ्गोपन चाहिँ बढ्दै जान्छ। र त्यो बाङ्गोपन नबढाउनको लागि चाहिँ यदि कसरत गरेर भने चाहिँ कसरत गरेर घरमै पनि साधारण उपचार गर्न सकिन्छ।
भनेपछि मुख्यतः दुखाइको बाहेक अलिकति यो खुट्टै बाङ्गो हुने पो ठुलै समस्या पो हुँदो रहेछ डाक्टर साहब।
हजुर, अलि धेरै वर्षसम्म त्यसलाई केयर गरेन र कसरत गरेन भने चाहिँ अलिकति त्यो बाङ्गोपन अलिकति बढ्छ।
अनि डाक्टर साहब, अब हामी उपचारतर्फ जाउँ डाक्टर साहब। अघि पनि भन्नुभयो घरमा सामान्य घरेलु उपचार पनि विशेषतः तातो पानीले सेक्ने भनेर पनि अघि भन्नुभयो उपचार, र यो बाहेक अन्य उपचार विधि यसको के के छन् डाक्टर साहब?
सबैभन्दा पहिले चाहिँ दुखाइ नै हुने भएकोले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले दुखाइलाई नै उपचार गर्नुपर्छ। र उपचार दुखाइ कम गर्ने विभिन्न उपायहरू छन्, त्यो मध्ये चाहिँ औषधि हो। औषधि चाहिँ स्पेसली अब हामीले औषधि पसलमा किनेर गएर खाँदाखेरि चाहिँ के हुन्छ भने कहिले हामीलाई लागेको अरू धेरै रोगहरू हुन्छन्, उमेर हुँदै गएपछि चाहिँ हाम्रो शरीरमा अन्य रोगहरू पनि हुन्छ, त्यो जस्तै सुगर, प्रेसर, यो हामी सबैलाई हुन्छ। र त्यो औषधि हामीले खाने औषधिहरू चाहिँ धेरै जसो चाहिँ यो यसलाई एनएसआइडी भनिन्छ, त्यो चाहिँ दुखाइ कम गर्ने औषधि, त्यो चाहिँ त्यसले चाहिँ यी अरू औषधिहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने भएको कारणले चाहिँ यदि दुखाइ चाहिँ धेरै नै छ, औषधि खानै पर्ने हो भने चाहिँ त्यो 4-5 दिनसम्म औषधि खानु हुन्छ, तर त्यो चाहिँ स्वास्थ्यकर्मीसँग सल्लाह लिएर खाँदाखेरि राम्रो हुन्छ। त्यो बाहेक अरू घरेलु उपायहरू सेकाउने, घरमै सेकाउन सकिन्छ, आइसले अलिकति सुन्निएको अवस्थामा आइसले पनि सेकाउन सकिन्छ र त्यो बाहेक मनतातो पानीले सेकाउन सकिन्छ। र घुँडाको अथवा चाहिँ अन्य जोर्नीहरूलाई चाहिँ तन्काउने र त्यसका मांसपेशीहरू बलियो बनाउने कसरत गर्यो भने चाहिँ त्यो घुँडाको जुन हड्डी र हड्डीमा चाहिँ ठोकिएको कारणले चाहिँ जुन चाहिँ दुखाइ हुन्छ, त्यो दुखाइ चाहिँ कम गर्नको लागि चाहिँ यदि वरिपरिको मांसपेशीहरू बलियो भयो भने त्यो हड्डीलाई भार कम पर्ने हुन्छ। त्यो कारणले चाहिँ यदि हामीले चाहिँ त्यो मांसपेशीहरूलाई चाहिँ मजबुत बनाउने कसरतहरू गर्यो भने त्यो चाहिँ अझ दुखाइ बिस्तारै कम हुने र पछि पछि दुख्ने समस्या पनि कम कम ड्युरेसनमा हुने हुनसक्छ।
भनेको दुखाइ कम गर्ने दबाईहरू खाने, तर एकदम छोटो समयको लागि र स्वास्थ्यकर्मीको सल्लाह अनुसार नै खाने भनेर भन्नुभयो। डाक्टर साहब, मैले यसो ओपिडीमा बसेर देख्छु डाक्टर साहब, नेपालमा चाहिँ यो हरेक यो हड्डी खिने पेसेन्टहरूलाई यो क्याल्सियम लगायत विभिन्न भिटामिनहरू दिने चलन छ, यो कतिको ठिक हो अथवा यो खानै पर्छ कि डाक्टर साहब, के हो यसबारे?
हड्डी खिने बिरामीको लागि चाहिँ कुनै क्याल्सियम अथवा कुनै भिटामिनको खासै आवश्यकता छैन। होइन, खास त्यसको कुनै त्यो एक किसिमको प्लासेबो मात्रै हो। ती औषधिले कुनै न कुनै संसारमा अहिले कुनै पनि औषधि त्यस्तो बनेको छैन जसले चाहिँ त्यो कार्टिलेज बनाउँछ। र धेरै औषधिहरू छन् जसले चाहिँ त्यो कार्टिलेजलाई चाहिँ खिन नदिनको लागि चाहिँ खिँदैन कि भनेर कि एक्सपेरिमेन्टल औषधिहरू छन् र ती औषधिहरूको खासै यो नै हो भनेर भन्ने चाहिँ छैन। र औषधिमा बजारमा त्यस्ता धेरै औषधिहरू पाइन्छन्, तर त्यसले खासै फाइदा गर्यो भन्ने चाहिँ कुनै पनि लिट्रेचरहरूमा चाहिँ अथवा चाहिँ रिसर्चहरूले चाहिँ ठ्याक्कै भन्न सकेको अवस्था छैन। त्यो कारणले चाहिँ अरू यस्तो सब क्याल्सियम र अरू कुनै सप्लिमेन्टहरूले चाहिँ कसैलाई फाइदा गर्ने पनि हुन्छ, कसैलाई एकदमै फाइदा नगर्ने पनि हुन्छ। त्यसैले चाहिँ ती औषधिहरू खासै खानुपर्ने जरुरी चाहिँ छैन।
ए डाक्टर साहबलाई यो मैले ओस्टियोआर्थराइटिसको को यो अन्तर्वार्ता लिन्छु भनेर भनिसकेपछि केही दर्शकवृन्दहरूले चाहिँ एउटा प्रश्न सोधिदिनु भनेर भनेको छन् डाक्टर साहब, यो नेपाली गाउँघरमा र विशेष गरी सहरी क्षेत्रमा पनि यो घुँडा खिने मान्छेको लागि चाहिँ त्यो दबाई एउटा इन्जेक्सनबाट दबाई हाल्ने एउटा चलन रहेछ डाक्टर साहब, यो कतिको ठिक हो, यसले हानि गर्छ कि फाइदा गर्छ, के छ डाक्टर साहब यसको?
ए होइन, दुई तिन किसिमको औषधिहरू छन् यो घुँडामा हाल्ने। अघि मैले भने यो लक्षण, एउटा लक्षण भनेको चाहिँ घुँडा सुन्निने हो। घुँडा सुन्निने र पानी जम्ने। घुँडा सुन्निएको अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यहाँनिर त्यो झिल्लीहरू सुन्निएर चाहिँ घुँडामा पानी जमेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले त्यसबाट त्यो जमेको पानीलाई धेरै छ भने त खास झिक्दाखेरि राम्रै हुन्छ, एक्सक्युज मी, तर यदि त्यति धेरै छैन भने ती खास त्यो घुँडाको सुकाए त्यो घुँडाभित्रको पानी बिस्तारै आफै सुकेर जान्छ। र यदि चाहिँ दुखाइ एकदम धेरै छ र त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो घुँडाको पानी झिकेर त्यहाँनिर स्टेरोइड भन्छ त्यसलाई, त्यो स्टेरोइड भन्ने एउटा औषधि हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट धेरै विभिन्न किसिमको उसमा पाइन्छ। त्यो स्टेरोइड चाहिँ जोर्नीमा चाहिँ इन्ट्रा आर्टिकुलर स्टेरोइड इन्जेक्सन भन्छ त्यसलाई, जोर्नीभित्र चाहिँ स्टेरोइड हाल्ने, त्यसले चाहिँ त्यहाँभित्रको झिल्ली सुन्निएकोलाई कम गर्छ र दुखाइलाई कम गर्छ। र त्यसले चाहिँ जुन यो जोर्नी खिने प्रक्रियालाई चाहिँ कम गर्दैन र दुखाइलाई र सुन्निएकोलाई चाहिँ कम गर्छ होइन। त्यसले चाहिँ तर अर्को बेफाइदा भने चाहिँ यसरी सुई हाल्दाखेरि चाहिँ जुन त्यो घुँडा कुरकुरे हड्डी बिग्रिने ऊ चाहिँ अझ अझ धेरै बढेर जान सक्ने हुन्छ। त मेन चाहिँ हामीले दुखाइ कम गर्न र सुन्नेको कम गर्नको लागि चाहिँ त्यो स्टेरोइड हाल्ने चलन छ र त्यो हाल्दाखेरि राम्रै हुन्छ।
भनेपछि क्षणिक रूपमा चाहिँ दुखाइ चाहिँ कम गर्दो रहेछ, तर त्यो हालेको हालै गर्ने हो भने चाहिँ पछि झन् त्यसले अझै
एकदम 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 सही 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 भन्नुभयो हजुर।
डाक्टर साहब, हामी यो लगभग यो अन्तर्वार्ताको अन्तिमतिर नै छौँ डाक्टर साहब। यो अहिले भर्खरै नयाँ चलन आएको छ यो नी रिप्लेसमेन्ट भनेर भन्ने खालको, घुँडा नै अर्को साट्ने भन्ने खालको, यो चाहिँ के हो डाक्टर साहब? यो यसमा उपयोगी हुन्छ कि हुँदैन डाक्टर साहब, यसो अलिकति जानकारी पाउन डाक्टर साहब।
हो होइन, एकदम एकदम सही, एकदम राम्रो प्रश्न गर्नुभयो। फेरि के छ भने जोर्नी खिँदै गइसकेपछि एउटा यस्तो अवस्था आउँछ जुन बेलामा चाहिँ हाम्रो साधारण औषधिले त्यो दुखाइको मात्रा यति धेरै हुन्छ कि त्यो दुखाइको कारणले चाहिँ व्यक्तिहरूलाई चाहिँ आफ्नो ओछ्यानदेखि चर्पीसम्म जान पनि नसक्ने अवस्थाहरू आउन सक्छ र आएका छन्। त्यो अवस्थामा चाहिँ औषधिले पनि ठिक नहुने र आफूले गर्न सक्ने रेगुलर कामहरू पनि गर्न नसक्ने त्यस्तो अवस्थामा चाहिँ त्यसको र जसलाई चाहिँ औषधि सुईले ठिक नभएको अवस्थामा चाहिँ एउटा एकदमै त्यो गर्नै पर्ने उपचार चाहिँ यो रिप्लेसमेन्ट ट्रिटमेन्ट भन्छ त्यसलाई, जोर्नीहरूलाई चाहिँ प्रत्यारोपण गर्ने, जोर्नीलाई चाहिँ नी रिप्लेसमेन्ट, जोर्नी घुँडा फेऱ्यो भने नी रिप्लेसमेन्ट भयो, अब हिपको कमरको हड्डी भयो भने हिप रिप्लेसमेन्ट भयो, त्यस्तै त्यो चाहिँ धेरै गर्नुपर्ने हुनसक्छ। तर दुखाइ यति धेरै हुनु पर्यो कि त्यसले चाहिँ साधारण औषधि र आफ्नो जुन अकुपेसन चेन्ज गरेर, आफ्नो लाइफस्टाइल मोडिफिकेसन गरेर र जस्तो धेरै काम गरेर पनि जब दुखाइ कम हुँदैन र त्यसको चाहिँ यसलाई चाहिँ हामीले अन्तिम अस्त्रको रूपमा लिन सकिन्छ।
डाक्टर साहब, अनि यो अपरेसन विधि कतिको महँगो छ कि के छ डाक्टर साहब? कति जति लगभग कति जति पर्छ डाक्टर साहब?
किन यो प्रविधि चाहिँ धेरै नै महँगो खालको उपचार हो यो। लगभग नेपालमा चाहिँ 1.5 लाखदेखि 2.5 लाख र 5 लाखसम्म पर्न सक्छ। अहिले चाहिँ यो इन्डियामा भर्खरै चाहिँ यो रिप्लेसमेन्टलाई चाहिँ सिलिङ गरेको कारणले चाहिँ घुँडाको फेर्ने जोर्नीकोमा चाहिँ पहिला चाहिँ त्यही उपचार चाहिँ 2.5 लाख हुन्थ्यो, अहिले 1.5 लाखदेखि सुरु हुन्छ। 1.5 लाखदेखि 5 लाख 10 लाखसम्म मान्छेहरूले यो चाहिँ अस्पताल हेरेर र अनि त्यो सेवा सुविधा हेरेर चाहिँ यसको प्राइस रेन्ज डिफ्रेन्ट छ। ले कम्तीमा पनि 1.5देखि 2.5 लाख चाहिँ पर्छ।
ए अनि डाक्टर साहब, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान डाक्टर साहब कार्यरत हुनुहुन्छ, यो सेवा चाहिँ यहाँ उपलब्ध छ कि छैन डाक्टर साहब?
यहाँ पनि हामीले रेगुलर यो उपचार गरिरहेका छौँ र यसको उपचार हामीले पऱ्यो भने परेको खण्डमा चाहिँ बिपिकेएचएसमा यो सुविधा उपलब्ध छ।
अनि कतिको रिस्की हुन्छ डाक्टर साहब यो नी रिप्लेसमेन्ट? कति खतरा, एकदम खतरै हो कि यो ठिकै खालको डाक्टर साहब?
कुनै पनि अपरेसन भनेको चाहिँ बिना कम्प्लिकेसन्स अथवा बिना अप्ठ्यारा अथवा खतरामुक्त हुँदैन र यो पनि अरू अरू सर्जरीहरू जस्तै खतरा भएको सर्जरी हो, किनभने यसमा चाहिँ अब ढाडमा सुई हालेर पनि गर्न सकिन्छ र पुरा बिहोस गराएर पनि गर्न सकिन्छ। र कम्प्लिकेसन्स र खतराहरू भनेको चाहिँ एउटा चाहिँ बिहोसी रिलेटेड हुनसक्छ, किनभने हामीले गर्ने उपचार गर्ने धेरै बिरामीहरू चाहिँ अलिक उमेर पुगिसकेका भएका कारणले चाहिँ मुटुका रोगी हुने, प्रेसरका रोगी, डायबिटिजको रोगी हुने भएको कारणले चाहिँ बिहोसी गर्दाखेरि हुने समस्याहरू एक किसिमले हुन्छ भने अर्को किसिम चाहिँ त्यही जोर्नी अपरेसन गर्दा, जोर्नीको अपरेसन गर्दाखेरि हुने समस्याहरू र जोर्नीको अपरेसन गर्दाखेरि हुने समस्याहरू भनेको चाहिँ कहिलेकाहीँ चाहिँ जोर्नीको पछाडिपट्टिको रक्तनलीहरूमा चाहिँ रगत जम्ने, त्यसलाई चाहिँ डिप भेन थ्रम्बोसिस भन्ने भनिन्छ। कहिलेकाहीँ डिप भेन थ्रम्बोसिस भएर चाहिँ फोक्सोमा चाहिँ गएर चाहिँ त्यो रगतको चोक्टा बसेर चाहिँ कहिलेकाहीँ स्यास्या भएर ज्यान पनि जान सक्ने हुन्छ। तर त्यो धेरै कम मात्रामा हुन्छ, 0.001%मा मात्रै हुन्छ त्यस्तो। र अरू भनेको चाहिँ कहिलेकाहीँ अपरेसन गरेपछि इन्फेक्सन हुने चान्सेस हुन्छ, त्यो चाहिँ कहिले लगभग 1%देखि 5%सम्म हुन्छ र केही त्यो चाहिँ हुन सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ अलिक ठुलै खतराहरू हुन्। त्यो बाहेक अरू भनेको चाहिँ तर यसको फाइदै फाइदा छ। के भने यसको फाइदा चाहिँ के छ भने अपरेसन जुन बिरामीहरू चाहिँ आफ्नो ओछ्यानबाट ओर्लेर चाहिँ भान्सासम्म जान सक्नुहुन्न, अपरेसन गरेको भोलिपल्ट पर्सिपल्टदेखि नै उहाँहरू चाहिँ सहज रूपमा हिँड्न सक्ने हुनुहुन्छ र दुखाइको जुन मात्रामा चाहिँ दुखाइ हुन्छ त्यो दुखाइ हराएर जान्छ। फाइदा चाहिँ हो। र कुनै पनि अपरेसनहरू चाहिँ त्यस खतरामुक्त नहुने भएको र अरू जुन अपरेसनहरू जस्तो एपेन्डिसाइटिसको अपरेसन गर्दाखेरि, अरू साधारण अपरेसन गर्दाखेरि जे जस्ता खतराहरू हुन्छन् त्यो मात्रै हो, अरू त्योभन्दा अरू एक्स्ट्रा खतरा भन्ने चाहिँ हुँदैन।
डाक्टर साहब, हामीले हजुरसँगको यो जुन अन्तर्वार्तामा धेरै कुरा सिक्दैछौँ डाक्टर साहब। अन्त्यमा डाक्टर साहबको कुरा एकदमै हामीलाई जानकारीमूलक पनि लाग्यो। एकदम सरल भाषामा डाक्टर साहबले यो यति कम्प्लिकेटेड विषयलाई पनि बुझाइदिनु भयो डाक्टर साहब। डाक्टर साहबलाई अब भेट्नको लागि चाहिँ हाम्रो दर्शकवृन्दहरू कुन विभागमा कहिले आउने डाक्टर साहब?
म चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाड जोर्नी विभागमा कार्यरत छु।
हजुर।
र मेरो ओपिडी चाहिँ मलाई बिरामीहरूले भेट्ने दिन चाहिँ मङ्गलबार बिहान 9 बजीदेखि 1 बजीसम्मको हाम्रो ओपिडी टाइम हो, त्यति बेला भेट्न सक्नुहुन्छ। त्यो बाहेक शुक्रबार पनि बिहान 9 बजीदेखि 1 बजीसम्म मलाई भेट्न सक्नुहुन्छ।
हजुर। ए डाक्टर साहब, भनेपछि मङ्गलबार र शुक्रबार, अहिले त अब लकडाउनको समय अलिकति अप्ठ्यारो होला र पछि चाहिँ नर्मल हुँदाखेरि चाहिँ मङ्गलबार र शुक्रबार अहिलेको लागि चाहिँ डाक्टर साहब। ओके डाक्टर साहब चाहिँ अहिले यो एमडिएफएस भने यहाँ डाक्टर साहबहरूको एउटाको जुन संस्था छ त्यसको पनि प्रेसिडेन्ट डाक्टर साहब। डाक्टर साहब चाहिँ अब हड्डी रोग जुन विशेषज्ञ पनि हुनुहुन्छ। त्यसबाहेक डाक्टर साहब यो कोभिड सम्बन्धीको अस्पतालकोमा पनि डाक्टर साहबले धेरै ठुलो भूमिका खेलिरहनु भएको छ।
डाक्टर साहबसँग समय मिलाउन एकदमै गाह्रो पनि भयो र अन्त्यमा डाक्टर साहबले होइन केही गर्नुपर्छ भनेर जुन समय दिनुभयो, यो समयको लागि डाक्टर साहबलाई यो युट्युब च्यानल डाक्टर साथीको तर्फबाट हार्दिक धन्यवाद डाक्टर साहब।
धन्यवाद। मलाई पनि यस कार्यक्रममा बोल्न केही मेरा केही ज्ञान चाहिँ आफ्ना साथीहरूमाझ र हाम्रो समाजमा माझ चाहिँ साट्न दिने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको च्यानललाई म धन्यवाद दिन चाहन्छु।
हस् डाक्टर साहब, नमस्कार डाक्टर साहब।
नमस्कार।